आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विद्युतीय कारोबार ऐनलाई विस्थापित गरेर ल्याउन लागि सूचना प्रविधि सम्बन्धी विधेयकले अहिले मुलुक तातेको छ। विशेष गरी संविधानले मौलिक हकको रूपमा सुनिश्चित गरेको विचार तथा अभिव्यक्ति स्वतन्त्रता यो विधेयकले हनन गर्ने सरकारवालाहरूले दाबी गरिरहेका छन्। तर सरकार भन्ने यो विषय स्वीकार गर्न तयार भइरहेको छैन। ऊ भन्छ यसले त्यसलाई झन सुनिश्चित गर्छ। आज हामीले खुला मञ्च यही विषयमा केन्द्रित गरेका छौँ र हामीसँग हुनुहुन्छ यो विधेयक निर्माणमा संलग्न सांसद बिना श्रेष्ठ, सञ्चार विज्ञ डाक्टर कुन्दन अर्यालज्यू र अधिवक्ता ओम प्रकाश अर्यालज्यू। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
म यहाँ मान्यज्यूबाट कुरा सुरु गरौँ। दुई तिहाई करिब करिब बहुमतको सरकार बनाउनु भएको छ, तर तपाईँहरूले निर्माण गर्न लागेका कानुन चाहिँ जनहितमा नभएको भन्ने गुनासो व्यापक आइरहेछ नि।
वास्तवमा त्यस्तो चाहिँ होइन। अहिले यो जुन आएको चाहिँ सूचना प्रविधि सँग सम्बन्धित विधेयक जुन अहिले समितिबाट पास भएर अब चाहिँ
तपाईँ आफै यसको उपसमितिको संयोजक हुनुहुन्थ्यो होइन?
हजुर, म उपसमितिको संयोजक नै थिएँ। यो विधेयकमा यो चाहिँ धेरै कुराहरू छ। यो अहिले सूचना प्रविधिको यत्रो चाहिँ विकास सँगसँगै यो विकासलाई चाहिँ मतलब चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ आएको विधेयक हो।
होइन, तपाईँहरूले सूचना प्रविधिको क्षेत्रमा भएका कुराहरूलाई व्यवस्थित गर्न विधेयक ल्याउनु भयो, तर त्यो विधेयकभित्र राम्रो पवित्र उद्देश्यले ल्याउनु भयो, तर त्यसभित्र चाहिँ केही चाहिँ सत्ताको ह्याङ भन्छ नि होइन, सत्ताको ह्याङले अपवित्र कुराहरू पनि हाल्नु हो भन्ने कुरा आइरहेछ क्या यहाँ।
यसलाई ल्याएको त्यस्तो लाग्दैन। जति बेला हामीले चाहिँ यो विधेयकमाथि छलफल गरिरहेका छौँ, अहिले जुन बाहिर आइरहेको छ केही केही अब यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता हनन हुने कुरा भनेर आइरहेको छ। मलाई चाहिँ यो चाहिँ विधेयकमा छलफल गरिरहँदा हाम्रो चाहिँ यो 19 परिच्छेदमा छ, 131वटा दफाहरू छन् यो विधेयकमा। अघि तपाईँले पनि भन्नुभयो यो चाहिँ
तपाईँहरूको दफा 83, 84, 91,
विद्युतीय कारोबार ऐन जुन चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने गरी यो विधेयक ल्याएको छ।
94,
त्यसले चाहिँ निश्चित त्यो चाहिँ थियो भने यसले चाहिँ ब्रोड रूपबाट चाहिँ यो विद्युतीय भन्दा पनि यो चाहिँ सूचना प्रविधिलाई चाहिँ व्यवस्थित गर्न ल्याएको यो विधेयक हो। यसले चाहिँ राष्ट्रिय आवश्यकता नै हो यो, किनभने यति धेरै अहिले चाहिँ सूचना प्रविधिको विकास भएको छ। त्यसैले यो सूचना प्रविधिको विकास र विस्तार सँगसँगै जनतालाई सहज र सरल पहुँच गर्नको लागि यो विधेयक आएको हो। धेरै राम्रा कुराहरू छन्।
तपाईँको यो पवित्र उद्देश्यताप्रति मैले शङ्का गरिरहेन, उद्देश्य पवित्र होला, तर त्यहाँभित्र चाहिँ यो तपाईँ विधेयक निर्माण गरिरहँदा चाहिँ तपाईँहरू कहिले प्रतिपक्षमा जानै पर्दैन, सधैँ हामी सत्ता पक्षमै हुन्छौँ भन्ने ह्याङबाट निर्माण गर्नुभएको हो कि भन्ने सरकारवालाहरूले क्वेसन उठाइरहनु भएको छ कि?
हजुर हजुर हजुर, त्यो बिल्कुल होइन। यो चाहिँ अब अहिले सत्ता पक्ष भएको चाहिँ भोलि प्रतिपक्ष हुनसक्छ। सत्ता भनेको त अब सधैँ रहने कुरै होइन। फेरि यो सत्ता पक्ष र प्रतिपक्ष अथवा चाहिँ सत्ता पक्षसँग मात्रै गाँसिएको होइन, यो तपाईँ हामीसँग पनि हुनसक्छ होइन। यो साइबर आतङ्क भनेको त जनता जनताबीच एक्लै अर्कोलाई पनि गर्न सक्ने कुरा हो। यो राज्य अथवा सरकारसँग मात्रै जोडिएर अहिले जुन कुराहरू आइरहेको छ त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन कि एकजना मलाई कुनै व्यक्तिले एकदमै टर्चर गर्यो, हैरान गर्यो, यो चाहिँ सूचना प्रविधि अथवा त्यसको मार्फत चाहिँ मलाई एकदम टेन्सन गर्यो भने त मैले त कुनै न कुनै ठाउँमा त उजुरी गर्ने ठाउँ बाटो दिएको मात्रै।
भनेपछि तपाईँहरूले कानुनी उपचार खोज्ने बाटो दिनुभएको मात्रै हो। म आउँछु ओमप्रकाश अर्यालज्यूलाई। तपाईँहरूले चाहिँ यो विधेयकमा जति पनि कुराहरू केही कुराहरूलाई लिएर अलिक गम्भीर असहमति जारी गर्नुभएको छ र यसले चाहिँ मान्छेको स्वतन्त्रपूर्वक बाँच्न पाउने स्वतन्त्रता नै हनन हुन्छ भन्ने खालको कुरा के छ? यसमा के के कुरामा तपाईँहरूको आपत्ति हो भनिदिनुहोस् न।
खास गरेर यो नागरिक अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि सामाजिक सञ्जालसँग सम्बन्धित विषय छ। सामाजिक सञ्जालमा अभिव्यक्त भएका कुराहरू, सूचनाहरूको आधारमा जुन सजाय गर्ने कुराहरू, त्यो पनि चर्को सजाय, 5 वर्ष कैद, 15 लाखसम्म जरिमाना वा दुवै सजाय भन्ने कुराहरू छ।
जरिवाना वा दुवै
थुप्रै छन्, अरू पनि थुप्रै ठाउँहरूमा छ। र यो यसको समग्र विधेयकलाई हेर्दाखेरि धेरै कुरालाई यसले कसुर कायम गरेको छ। 28वटा चाहिँ कसुरहरू यसले चाहिँ कायम गरेको छ। त्यो हजुर 28वटैले मौलिक हकलाई गर्दैन।
त्यसले मौलिक हकलाई चाहिँ
ठिक छ, सरकारले चाहिँ अब यो प्रविधिको विकास भयो, अब चाहिँ अनलाइनबाट पनि धेरै कामहरू गर्नुपर्छ होइन, भर्चुअल दुनियाँ हो, सरकारको चाहिँ भर्चुअल्ली कामहरू भर्चुअल कामहरू हुन्छ, नागरिकसँग पनि हुन्छ, नागरिकका पनि हुन्छन् ती कामहरू। हो, त्यसको प्रोटेक्सनको लागि एउटा कुरा छ हैन। किन भन्दा त्यो कुरा जस्तो अघि मान्यज्यूले भन्नुभयो चाहिँ साइबर आतङ्कको कुरा पनि आयो नि, हो साइबर आतङ्क चाहिँ यो नयाँ कुरा हो, अहिलेसम्म कुनै कानुनले यसलाई सम्बोधन गरेको छैन।
अनि अर्यालज्यू, म
हो, त्यसमा जान सकिन्छ, त्यो कुरामा गर्न सकिन्छ, किन त्यो नयाँ कुरा हो नि।
भनेपछि तपाईँहरूको समग्र विधेयक प्रति नै आपत्ति चाहिँ होइन, त्यसका केही दफा र केही।
समग्र विधेयकप्रति त होइन, यो मान्छेले कसरी अब अभिव्यक्त गरेका छन्, हाम्रो चाहिँ त्यस्तो होइन। यसमा खास गरेर नागरिक अधिकार चाहिँ कुण्ठित गर्ने कामहरू भइरहेछ। खास गरेर अहिले सोसियल मिडियाको प्लेटफर्मबाट हामीले लोकतान्त्रिक बहस खालि एउटा त्यो मर्यादाभित्र राख्नुपर्छ भन्ने कुरा हो। त्यो मर्यादाभित्र राख्ने नाममा फेरि नियन्त्रण गर्नु त भएन नि। हो, नियमनसम्म ठिक छ, व्यवस्थित गर्ने कुरा, नियमन गर्ने कुरा ठिक छ, प्रस्तावनामा त्यो कुरा लेखिएको छ, तर भित्र व्यवस्थाहरू हेऱ्यो भने त्यसले नियन्त्रण गर्छ
तर अर्यालजीलाई भनेपछि तपाईँलाई एउटा कुरा चाहिँ यो स्वतन्त्रतालाई चाहिँ अहिले स्वेच्छाचारी ढङ्गले प्रयोग गरेर पनि खोजिएको छ, त्यो कुराप्रति चाहिँ राज्यले ध्यान दिनु त जरुरी होला नि त, होइन र?
होइन। त्यस्तो छैन। यो कुरा के छ भने अब कतिपय यो टेक्नोलोजी नयाँ आएको छ, मान्छेले चाहिँ यसमा सिक्दै पनि जान्छन्। एकैचोटि चाहिँ त्यसलाई दण्डित गर्छु, कडा सजाय दिन्छु भन्यो भने भोलि त्यो कानुनको पालनै नहुन सक्छ नि। यो त अब यसले यसको विश्वव्यापी क्षेत्राधिकार छ, यो स्वदेशमा भएको, नेपालमा भएको होइन, स्वदेशी विदेशी जोसुकैलाई यसले सम्बोधन गर्ने खालको छ होइन। अब यो चाहिँ उसमा सोसियल मिडियामा तपाईँले कुनै कन्टेन्ट त्यहाँ पोस्ट गर्नुहोला, सेयर गर्नुहोला अथवा लाइक गर्नुहोला, यो सबै कुरालाई यसले सम्बोधन गरेको छ र सबैलाई चाहिँ यसले कसुर कायम गरेको छ कि त्यो खालको छ। त्यस कारणले यसमा जुन कुरामा बढी चाहिँ फोकस गर्नु पर्थ्यो त्यसमा फोकस छैन। उदाहरणको लागि भनिदिन्छु, जस्तो साइबर टेरोरिजमको कुरा छ नि, साइबर टेरोरिजममा चाहिँ इन्डियाको कानुन हेर्ने हो भने त्यहाँ चाहिँ जन्मकैदको व्यवस्था रहेछ त्यहाँ। तर हाम्रोमा हेर्ने हो भने साइबर चाहिँ टेरोरिजम जो चाहिँ एउटा ध्वंस नै गरिदिन्छ नि, तपाईँको सूचना प्रणाली नै ध्वंस गरिदिन्छ नि, त्यसमा यहाँ हेर्ने हो भने जम्मा 3 वर्ष कैद छ। त्यसमा पो बरु चिन्ता हुनुपर्ने हो।
आलोचना गर्ने कुरा राखेको चाहिँ 5 वर्ष छ वा 15 वर्ष छ, होइन?
खास होइन, यसको नामबाटै हेर्नु न, पहिला त नामै विद्युतीय कारोबार होइन थियो। विद्युतीय कारोबार भनेपछि त विद्युतीय कारोबारलाई पो संरक्षण गर्नु पर्यो नि, त्यो चाहिँ अहिलेसम्म कुनै कानुनले सम्बोधन गरेको छैन नि। अरू गाली बेइज्जतीका कुराहरू, यी कुरा त हाम्रो कानुनले पहिलेदेखि सम्बोधन गरेको छ नि।
कुन्दन सर, तपाईँ सत्तारूढसँग पनि नजिक हुनुहुन्छ होइन, र स्वतन्त्र स्वतन्त्र ढङ्गले पनि आफ्नो धारणा व्यक्त गर्नुहुन्छ। अब भनिदिनुहोस् यो के कारण चाहिँ यो यहाँ अहिले कुरा आउँदा यो सबै अनावश्यक कुरा पनि देखिएन, आवश्यक पनि छ यो विधेयक भन्ने कुरा पनि आयो, तर सरकार चाहिँ के अलिकता तानाशाही ढङ्गले आउन खोज्या?
यो त हेर्नुहोस्, पहिलो कुरा त हामीले यो किन आयो भन्नेबाट सुरु गर्नुपर्छ। यसरी भन्दाखेरि किन आयो त, किन यस्ता प्रावधानहरू आए, कुनै पनि कानुन बन्दाखेरि प्रस्तावकले किन प्रस्ताव गर्यो होला भन्नेबाट पनि आउनुपर्छ। र अहिले हामी संसारभरि नै यो आइटीको कुरामा चाहिँ एउटा ट्रान्जिसनको फेजमा छौँ। यो नेपालको मात्रै कुरा होइन। मैले बारम्बार भन्दाखेरि धेरै जसोलाई आनन्द आउँछ भन्दाखेरि उत्तर कोरिया जस्तो भनौँ, उत्तर कोरिया होइन, दक्षिण कोरियामा पनि बन्दैछ। अझ दक्षिण कोरियाको डेमोक्रेसीलाई यो प्याकेजमै पर्छ अरे त्यो, होइन भन्न सकिन।
अब सजिलो पनि छ नि, अहिले तपाईँहरू कम्युनिस्टको सत्ता छ, उत्तर कोरिया जोडिदिन सजिलो पनि छ।
तर दक्षिण कोरियामा पनि धेरै चाहिँ यसका यो साइबर सम्बन्धी कुराहरूमा कानुनहरूमा बन्देजहरू छन् र जुन कुरोलाई चाहिँ यो डेमोक्रेसीको प्याकेजमै पर्छ भनेर व्याख्या गरिदिन्छन् है। अस्ट्रेलियामा पनि छ, अरू देशहरूमा पनि डेमोक्रेसीका भनेका देशहरूमा एकैछिन
अब बनाउने पनि अलिकता समस्यामा छन्, विरोध गर्ने पनि समस्या छन् भन्नु खोज्नु भएको।
यस्तो हो। यो संसारभरि नै के हो भने यो खास गरी यो आइटीको कुरोलाई यो त्यसले क्रिएट गरेको जुन सञ्जाल छ त्यसभित्रको कुरोलाई जसरी योभन्दा अगाडिका टेक्नोलोजीहरू आउँदाखेरि यो टेक्नोलोजीको दुई धार हुन्छ कि, एउटा दुइटै उस्तै हुन्छ, एउटा चाहिँ राम्रो पनि हुन्छ, अर्को चाहिँ त्यसले फेरि जानेन भने त्यसले चाहिँ डिजास्टर गर्छ। हो, त्यो पनि ख्याल गर्नुपर्छ भन्ने बनेको, सबैतिरको मानसिकता त्यो बनेको। र आज हामीहरूले केसहरू हेऱ्यौँ भने उहाँ त वकिल साहब हुनुहुन्छ, हामीहरूले अब भाइलेन्स एगेन्स्ट वुमेन भन्छौँ नि, महिला विरुद्धको हिंसा, त्यो महिला विरुद्धको हिंसामा अब त्यसको परिभाषै विस्तारित भइसक्यो।
त्यो त थुप्रै छन् होइन,
अब हिंसा भनेको चाहिँ हातले छोइरहनु पर्दैन, त्यो चाहिँ नि साइबरबाट प्रशस्त भएको छ भन्ने कुराहरू आएको छ। यो सबै कुराको प्रसङ्गमा यहाँ आएको हो। तर यहाँ कस्तो भयो भन्दाखेरि यो विरोध गर्नलाई सजिलो, समीक्षा गर्न गाह्रो। अनि धेरै साथीहरूलाई के लाग्छ भने ए काम लाग्दैन, विरोध गर्न पाए हुन्छ भन्ने खालको ढङ्गले गएको छ।
हिरो हुने प्रयत्न पनि हो।
हो, त्यो पनि भएको छ। किनभने यसको यो विधेयकको बारेमा कुरा गर्दाखेरि चाहिँ यसले सूचना प्रविधिको विकास, त्यो भनेको के हो भन्दाखेरि डिजिटल नेपाल, जसरी डिजिटल इन्डिया भनिरहेको थियो, डिजिटल नेपाल भएर धेरै काममा सजिलो पार्ने जनतालाई भनेर यसको हेऱ्यौँ भने ई डेमोक्रेसी भन्छ आजकल, डिजिटल डेमोक्रेसी भन्छ, अथवा भनौँ जनतालाई सहजै लाइन बस्न नपर्ने, मालपोतमा
सरकारले पनि कागज प्रशासनको परिकल्पना गरिरहेछ।
कागजबिन हो, कागजबिन परिकल्पना गर्न पनि कानुन चाहिन्थ्यो, किनभने नभए कागजै चाहिने, लिखतै चाहिने, हस्ताक्षर भनेको हातले लेखेकै हुने। अब चाहिँ बायोमेट्रिकहरू, आँखाको यो कुरोहरू नयाँ कुरोहरू राखेको छ। र अर्को प्रवर्धन र नियमन गर्नलाई यो विद्युतीय अभिलेख र हस्ताक्षरको मान्यताको कुरा गरेको छ, सत्यता र विश्वसनीयतालाई नियमित गर्ने भनेको छ। अनि त्यसपछि विद्युतीय माध्यमबाट सार्वजनिक सेवा प्रवाह गर्न। त्यहाँ हेर्नुभयो भने कतिपय कन्टेन्टहरू चाहिँ डिजिटल डेमोक्रेसी, जस्तो फर इक्जाम्पल तपाईँलाई एउटा मात्रै भन्छु, सबै सरकारी निकायहरूले आफ्नो वेबसाइट राख्नुपर्छ भन्ने छ, जुन कुरो एकदमै हामीहरूले खोजेकै त्यही हो।
सूचनाको हक पनि त्यहाँ चाहिँ फाइदा हुने रहेछ होइन त्यो कुराले।
हो, हामी सूचनाको हक, त्यसमा प्रोएक्टिभ डिस्क्लोजर छ फेरि हाम्रो सूचनाको हक सम्बन्धी ऐनमा, त्यो कुरो त्यहाँ जोडिन्छ। त्यसैले यो इन्टिग्रेटेड कुराहरू छ। यसरी जाँदाखेरि भोलि म त भन्छु जनता टिभीको पनि आफ्नो वेबसाइट हुनुपर्छ। र जसरी टेलिभिजनमा फिडब्याकको कुरा छैन क्या, टेलिभिजनमा चाहिँ तपाईँले जस्तो अखबारमा सम्पादकलाई चिठी भने जस्तो टेलिभिजनमा छ, तर अब चाहिँ एउटा टेलिभिजन स्टेसनको चाहिँ वेबसाइटमा भनेको कुराहरू भन्ने, अनि त्यहाँनिर आफ्नो युट्युबहरू राख्ने, यो सप्लिमेन्ट्री र कम्प्लिमेन्ट्री, यो आइटीलाई चाहिँ सप्लिमेन्ट कम्प्लिमेन्टको हिसाबले लाने सबैले, त्यो सरकारले निकायहरूले गर्नुपर्छ भनेर त्यति राम्रो कुरा पनि छ।
अच्छा, ए अच्छा।
अनि तर यसको सबैभन्दा विवादास्पद कुरा चाहिँ अघि वकिल साहबले भन्नुभयो जस्तै यो साइबर सुरक्षाको समुचित व्यवस्था गरी साइबर अपराधलाई नियन्त्रण गरी सर्वसाधारणको हित कायम गर्न तथा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउने भन्ने छ नि, यो कुरोलाई सबभन्दा विवादास्पद बनाइएको छ। तर यसलाई यसरी पनि विवाद नगरौँ कि हुँदै नभएको कुराहरू नगरौँ।
त्यो कुन्दन सरलाई भनौँ म, भनेपछि त्यो जुन तपाईँले अहिले पढेको कुरा राख्यो नि, भनेपछि त्यो चाहिँ सिंहदरबारमा बसेर राज्य संयन्त्रको दोहन गरेर होइन, मलाई भोलि कसैले क्वेसन उठाउँछ कि भन्ने मानसिकताबाट अभिप्रेरित भएर त्यो राखिएको जस्तो देखिन्छ।
हजुर, मेरो विचारमा त्यसो भन्नु अन्याय हुन्छ, त्यसो भन्नु अन्याय हुन्छ, कसैलाई त्यो लाग्छ पनि होला, तर त्यसो भन्नु किन अन्याय हुन्छ भने मैले देखेको छु इन्डिभिजुअल जो कुनै पदमा छैन कि सामान्य छ महिलाहरू, होइन म त आत्महत्यै गरौँ कि भन्ने स्थितिमा पनि पुगेको पनि मैले देखेको छु है। यसबाट तपाईँले लेखेकोहरू देख्नु भएको छ कतिपय कुराहरू, अनि त्यहाँ चाहिँ साइबर बुलिङ भन्ने शब्द लिएर आएछन् होइन, अनि एकले अर्कालाई गाली गर्ने।
छ साइबर बुलिङ छ,
त्यस हुनाले यसलाई चाहिँ हामीहरूले सत्ता सत्ता भनेर मात्रै धेरै जोडिरहनु चाहिँ के हुन्छ, यो
किन त्यो प्रतिपक्ष अथवा सर्वसाधारण नागरिक जसलाई पनि प्रयोग हुने कुरा हो होइन।
जसलाई पनि यो भन्दै गर्दाखेरि म तिनवटा तपाईँलाई उदाहरण दिन्छु।
तर म कुन्दन सरलाई, तर यसको जति चाहिँ स्वागत चाहिँ जति जुन ढङ्गले हुनुपर्छ नि त, जुन पवित्र उद्देश्य पनि तपाईँले यहाँ जुन ढङ्गले स्वागत हुनुपर्थ्यो नि त होइन, यो भनाइअनुसार त पुरै यहाँ बत्ती बालेरै स्वागत गर्नुपर्ने, किन यो विरोधका स्वर चाहिँ अलि धेरै किन भएको छन्?
अहिले सुन्नुहोस् न, बत्ती बालेर स्वागत गर्नु पनि त्यो एउटा उग्रता हो, त्यसले डेमोक्रेसीलाई राम्रो गर्दैन। डेमोक्रेसी भाइब्रेन्ट नै हुनुपर्छ, मजाले छलफल गर्ने, विरोध गर्ने, कुरा राख्ने नै हुनुपर्छ र यो कुनै पनि कानुन यसै गरी नै अगाडि बढ्नुपर्छ। त यो सारा एपिसोडमा मलाई लागेको एउटा कुरा चाहिँ कमजोरी के हो भने हाम्रो सांसदहरूले जति यसमा भाग लिएर जति मजाले कुराहरू गरेर अनि हामीलाई पनि उहाँहरूको कुरामा कमेन्ट गर्ने मौका दिनुभयो भए राम्रो हुन्थ्यो।
सुटुक्क ल्याइयो भन्न खोज्नुभयो।
सरकारबाटलाई सुरु म त्यसो पनि भन्दिनँ, किन प्रोसेसमा गएको छ, विधेयक समितिमा छलफल भएको छ, त्यो त उहाँहरूको पनि काम हो नि त, बढीभन्दा बढी छलफल गर्ने, ल्याउने। सांसदहरू ल मेकिङको काम राम्रोसँग गरिदिनु पर्यो। अब यो बेग्लै एपिसोड हुन्छ तपाईँको कुराकानी, अहिले भएको कि छैन। म त दुई तिन ठाउँमा एकदम सिरियसली कुराहरू उठाइरहेको छु। हाम्रो विधायकहरू विधेयक निर्माणको कुरामा चाहिँ सक्रिय छन् कि छैनन्, यो उहाँ सांसद मान्यज्यू पनि यहाँ भएको हुनाले मैले अझ भन्ने मौका पाएँ। उहाँहरूले पनि आफ्नो समीक्षा गर्नुहोस्, उहाँहरूको संसदीय दलमा कसरी कुरा हुन्छ, उहाँहरूको संसदीय बोर्डमा कसरी कुरा हुन्छ, त्यो पनि। अर्को कुरो के छ भन्दाखेरि स्वयं सत्ताको पार्टी नै अब मेनली केमा अल्मलिरहेको छ भन्दाखेरि सचिवालय भनेर सबभन्दा माथि एपेक्स बडी छ, त्यसमा जहिले पनि के कसो यो
त्यसपछि स्थायी समिति आफैले त्यो कुरा त्यहाँ त आफै ग्रस्त छ, पोलिट ब्युरो त गठनै भएको छैन, केन्द्रीय समितिको बैठकै हुँदैन होइन, संसदीय दल एक वान वे जस्तो छ, ठुल्ठुला नेता आउनुहुन्छ यो गर्ने भनेर भाषण दिनुहुन्छ, सांसदहरू चाहिँ ताली पड्काउने।
पार्टीको कुराहरूमा छलफल भइरहेको हुन्छ, भएको छैन। त्यसले गर्दाखेरि यो होल त्यो त मलाई त्यति साह्रो त्यो त मलाई थाहा भएन, म त्यसमा बसेको छैन। तर मलाई के लाग्छ भने कहीँ न कहीँ यो विधेयकहरू आउने कुराहरूमा एउटा लिड गर्ने पार्टीले, सरकार बनाउने पार्टीले, बहुमत भएको पार्टीले यसलाई लिड गरेर यसरी छलफल गर्ने भन्ने कुराहरू पनि ल्याउनुपर्छ राम्रोसँग। त्यो पनि आउन नसकेको हुनाले अनि म तपाईँलाई त्यो आउन नसकेको पनि छैन।
अथवा म यसो भन्नु कुन्दन सरलाई,
अनि प्रतिपक्ष पनि गैरजिम्मेवार ढङ्गले एकैचोटि सडकमा जाने कुरा गर्छ र प्रतिपक्षको सडकमा जाने कुरा गर्दाखेरि अनि एक थरी छ हामीलाई विरोध गर्न सजिलो। अघि नै मैले सुरुमै भने विरोध गर्न यति सजिलो छ कि एकजना कसले भन्नुभयो कि यो एउटै कुरा इन्टरपर्सनल कम्युनिकेसन दुईजना कुरा गरे अनि फेसबुकमा लेखेको उस्तै हुन्छ, कसरी उस्तै हुन्छ मैले त बुझाएको छैन। लेभल्स अफ कम्युनिकेसन भन्छौँ हामी, दुईजनाले कुरा गर्नु र ग्रुपमा कुरा गर्नु फरक हुन्छ, ग्रुपमा कुरा गर्नु र मिडियाबाट कुरा गर्नु गरी फरक हुन्छ। त्यसै भएर गाली बेइज्जतीमा पनि स्ल्यान्डर र लिबेल भनिन्छ।
भनेपछि तपाईँ
एक मिनट म भन्छु, मेरो कुरा टुङ्ग्याउनु दिनु। जस्तो मैले उहाँलाई इन्डिभिजुअल गाली गरेँ भने गाली मात्रै हो, तर मैले उहाँलाई टेलिभिजनबाट गाली गरेँ भने उहाँलाई बढी क्षति पुग्छ। यो कुरो पनि त्यसैले यो कुरो पनि त्यसै भनिदिएको छ। अर्को कुरो यो जन्मकैद दिएको छ यो एक्टले भनेर भनेको छ, कहाँ छ जन्मकैद, नभएको कुरो पनि आएको छ हो।
अनावश्यक प्रचार गरियो
त्यसले गर्दाखेरि एउटा चाहिँ नि हाम्रो सिन्ड्रोम एउटा चाहिँ के छ भन्दाखेरि हामी एकदम जे ल्याउँछ त्यसको एकदम घनघोर विरोध गरेर फिर्ता गर भन्ने शैलीमा गयो भने हामी एकदम त्यो उग्रता, अर्को उग्रता छ है।
भनेपछि हाम्रो हेराइ चाहिँ होइन, हाम्रो चस्मा लाएर हेरियो भन्ने कुरा हो।
त्यसले गर्दाखेरि यसको कतिपय कुराहरू मिलेको छैन। तर म चस्मा लाएर, म चस्मा पनि कस्तो भइरहेको छ भने कहिलेकाहीँ चाहिँ यो
तपाईँको चस्मा लाएर भदौमा आँखा फुटेको भन्ने छ नि उखान एउटा, भदौमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ भन्ने जस्तो चाहिँ त्यस्तै।
सोसाइटी अफ स्पेक्टाकल भन्ने धेरै अगाडि एउटा चाहिँ दार्शनिकले एउटा किताब लेखेका छन्। त्यो स्पेक्टाकल, त्यो म पनि चस्मा लाउँछु हुन त, तर त्यो अर्कै ढङ्गले भने हो। चस्मा लगाएर जब सोसाइटीलाई हेर्न थालिन्छ साँचो कुराहरू देखिँदैन। त्यो साँचो कुरा हेरौँ र यो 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 पढेर कुरा गर्दाखेरि यसको दुधको दुध पानीको पानी छुट्याएर कुरा गर्नुपर्छ र संसारलाई हेर्नुपर्छ। आज
तपाईँले समग्रतामा हेर्दा यहाँ के दुध धेरै देख्नुहुन्छ कि यहाँ पानी धेरै देख्नुहुन्छ?
यो अवश्य पनि यो समयलाई एड्रेस गर्न आएको छ। मैले भने नि जुन सबै आज इ कमर्स यस्तो बढेर गएको छ होइन, हामी घरमा बसेर चाहिँ नि पे गर्छौँ। हिजो नै मेरो के अरे यो इन्टरनेटको म्याद गएको थियो, तिर्नु थियो, म अफिस गइनँ होइन। मेरो बुवाले भन्दाखेरि अफिस गएर तिरेर ल्याइज फेसबुक चलाउनु पाइएन भन्नुहुन्छ। मैले गर्दाखेरि चाहिँ होइन म घरबाटै गर्छु भनेर भने त्यसले त्यो छ।
त्यहाँ एउटा सेवा हुन्छ होइन,
अब त्यो सबै कुरालाई यसले नियमन गर्ने कुरा ल्याएको छ, पर्दैन होइन।
अहिले पैसा लिन ब्याङ्क जानु पर्दैन, थुप्रै खालका कुराहरू छन् टेक्नोलोजीको त विकासको बारेमा कुरा।
यो यता र जनतालाई सजिलो गराउन, भ्रष्टाचारको नियन्त्रण गर्नसम्म पनि जोडिन्छ यो, किनकि त्यो त्यसबाट गइसकेपछि हामी सेवामूलक
भने तपाईँले यहाँ दुधै धेरै देख्नु भएको छ होइन,
छ। तर यहाँ समस्या के भयो भन्दाखेरि दुई चारवटा कुराहरू अब कसरी आयो, अनि यसलाई चाहिँ म अर्को इन्टरनेसनल ग्लोबल कन्टेक्स्टमा पनि हेर्न भन्छु। ग्लोबल कन्टेक्स्टमा आज एमनेस्टी इन्टरनेसनल चाहिँ तपाईँको रिपोर्ट निकाल्छ कि यो फेसबुक यी आदि कुराहरू सामाजिक सञ्जालहरूले यस्तै गर्यो भने त डेमोक्रेसीलाई पनि हलाउँछ, कमजोर हुन्छ भने।
तर फेरि यो विधेयकको विरोधमा चाहिँ एमएनएस इन्टरनेसनल नजिकहरू भएका पनि देखिनु भएको छ फेरि यसको यो विधेयकको विपक्षमा चाहिँ उहाँसँग नजिक।
अर्को पनि म तपाईँलाई उदाहरण दिन्छु, छैन आइएफजेको रिपोर्ट आएको छ। आइएफजेको एउटा वान अफ the चाहिँ आइएफजेको एलआई चाहिँ यहाँ नेपालमा चाहिँ नेपाल प्रेस युनियन भन्ने हो। नेपाल प्रेस युनियन भनेको चाहिँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो र नेपाली काङ्ग्रेसले चाहिँ अहिले होइन चुनाव हुनुभन्दा अगाडि नै यिनीहरूले जित्यो भने अधिनायकवाद आउँछ भनेर भनेको थियो र उहाँहरूलाई त पुष्टि गर्नु प्रमाण हो।
तर यो विधेयक चाहिँ फेरि काङ्ग्रेस नेता, यो विधेयक चाहिँ फेरि मिनन रिजालका पाला सुरु भएको छ भन्ने मैले सुनेको थिएँ होइन यो?
हो होइन, यसबाट भाग्नै कोही सक्दैन। तपाईँलाई जुकरबर्गले त भनिदिइसक्यो यो चाहिँ दुई चारवटा कुराले त एकदम गाह्रो पनि भयो, हामीले यसरी सोचेकै थिएनौँ, हानिकारक सामग्रीहरू आयो, उहाँहरूले पनि त रोक्नु भएको छ नि यसलाई। हानिकारक सामग्रीहरूलाई चाहिँ नि कतिपय कुराहरू कम्पनीले नै रोक्छ, फेसबुकले ट्विटरले रोकिरहेको हुन्छ। अर्को गोपनीयताको कुरामा समस्या भइरहेको छ, डेटाको संरक्षणमा समस्या भइरहेको छ।
ठिक छ, मैले अब माने,
त्यस हुनाले यो कुरो आउँदैन भने भन्ने होइन।
म यहाँ मान्यज्यू तपाईँहरूको यो हुन्छ नि उद्देश्य पवित्र, अहिले सत्ता तपाईँहरूको छ होइन, सांसदमा तपाईँ हुनुहुन्छ, सबै तलदेखि सिंहदरबार, गाउँदेखि सहरसम्मका सबै सिंहदरबार तपाईँका उसमा हुनुहुन्छ। तपाईँको यो उद्देश्य चाहिँ के के पवित्रता चाहिँ भनिदिनु न, यसको के पवित्रता ल्याउनु भयो तपाईँहरूले यो
यो अब अघि पनि यहाँ आइसकेको छ होइन। पवित्रता भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन IT अथवा चाहिँ सूचना प्रविधि जुन ढङ्गबाट विकास भएको छ त्यो विकासलाई चाहिँ अब यसलाई चाहिँ अब नियमन गर्नलाई नै आएको हो। अघि पनि यहाँ पटक पटक दोहोरि नै सकेको छ। नागरिकका सबै सूचना विवरणहरूलाई एकीकृत रूपबाट चाहिँ यो व्यवस्थित गर्नको लागि गोपनीयताको हकलाई चाहिँ विद्युतीय माध्यमबाट यो चाहिँ समेत संरक्षण गर्नको लागि होइन।
संरक्षण गर्न? ओके
त्यस्तै चाहिँ अब यो उपभोक्ताको हक र सूचना प्रविधि आधारित सेवा व्यापारमा समेत यो चाहिँ व्यापक अहिले चाहिँ सूचना प्रविधि अब उहाँले पनि भन्नुभयो, मैले पनि अब म विद्युतको चाहिँ इलेक्ट्रिसिटीको म अफिसमा गएर म पैसा तिर्दिनँ, मोबाइलबाटै तिर्छु। त्यस्तै टेलिफोनको म मोबाइलबाटै तिर्छु भनेपछि यस्ता चाहिँ यो प्रविधिको विकासलाई चाहिँ यो व्यवस्थित गर्न आएको।
ठिक।
त्यसपछि यो प्रविधि भनेको त जति दिनानुदिन विकास भइरहेको छ, अब यसले नेगेटिभ कुरा, नकारात्मक कुरा पनि त्यसरी नै फैलिएको भएर अब कानुन त आउनै पर्यो, त्यसैले यो आएको कानुन हो। अब यसमा चाहिँ म अब यो यसमा चाहिँ
तर तपाईँहरूले स्वतन्त्रताको हक भन्ने जुन संविधानले स्थापित गरेको छ नि होइन, संविधानमै स्थापित कुरालाई चाहिँ काट्ने गरी चाहिँ यो विधेयक ल्याउनु भयो भन्ने तपाईँहरूमाथि गम्भीर आरोप छ क्या।
अब यसमा चाहिँ के लाग्छ भन्दाखेरि यो
र त्यो कुरा चाहिँ तपाईँले एउटा कुरा म जोडौँ, संसदमा पनि तपाईँहरूले सर्वसम्मत यो विधेयक तपाईँको उपसमितिबाट पास गर्न त सक्नु भएन,
यसमा पनि म के भनौँ भन्दाखेरि हामीले चाहिँ जति होइन यो सर्वस्वीकार्य यो कस्तो म अलिकति कन्डिसन त्यहाँ भएको कन्डिसन नै म यहाँ बताइदिन्छु।
सर्वस्वीकार्य त हुन सकेन नि तपाईँहरूको मत त।
हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो हामी पनि सबै विज्ञ त होइन, जुन संसदबाट अब समितिमा आयो, समितिमा आइसकेपछि यो विधेयक जुन अब
समितिले तपाईँको संयोजकत्वको समितिलाई उपसमिति बनाएर अध्ययन गर्न दियो।
संसदमा आउने बित्तिकै नै त्यहाँ चाहिँ यो अब यो विधेयक जति बेला छलफल भइरहेको छ, बाहिर त अलिकति अब त्यो हल्ला त भइ नै राखेको थियो, सैद्धान्तिक छलफलमा पनि अब त्यो कुराहरू भयो। त्यसपछि समितिमा ठिक छ, ठिक छ, ठिक छ, म भन्दैछु।
हावा नचली पात हल्लिँदैन भन्छ, तपाईँहरूले केही न केही आधार नदिनु भएको भए त हावा हल्लिँदै हल्लिँदैन थियो नि।
अनि चाहिँ हामी त सबै ज्ञानी त छैनौँ यो IT विधेयक सम्बन्धी होइन, त्यसैले हामीले चाहिँ अब समितिमा आइसकेपछि यसलाई व्यापक रूपबाट यसमा चाहिँ छलफल गर्नुपर्छ भनेर उपसमिति नै, किनभने फुल समिति भयो भने त संसद बन्द भएपछि त धेरै जनमान्यहरू जिल्ला जिल्ला जानुहुन्छ, बैठक बस्नै गाह्रो हुन्छ भनेर त्यो गर्यो।
ठिक छ, प्राविधिक तपाईँहरूको उद्देश्य, तपाईँहरू त्यसमा सफल त हुनु भएन नि उपसमिति।
त्यसपछि होइन, म अलिकति भनौँ, त्यसमा चाहिँ अब हामी ज्ञान नभएको कारणले हामीले चाहिँ प्रदेश प्रदेशमा गएर चाहिँ नागरिक समाज, पत्रकार, त्यसपछि चाहिँ कानुनी हाम्रो चाहिँ वकिल साथीहरू, जनप्रतिनिधिहरू हामीले चाहिँ त्यो छलफल गऱ्यो, त्यसरी पनि ल्याएँ है।
होइन, मैले माने मान्यज्यू, तपाईँहरूले यो विधेयक ल्याउनका लागि, यसलाई उपसमिति पास गर्नका लागि आवश्यक कर्मकाण्डहरू तपाईँहरूले पुरा गर्नुभयो, त्यसप्रति मैले अन्यथा मानिनँ।
अनि हो त्यही त अर्को होइन,
तर त तपाईँहरूको कर्मकाण्डबाट आउने वासना छ नि, त्यो वासना चाहिँ सुगन्धित आएन क्या यहाँ,
त्यही त हो, सुगन्धित किन आएन भन्दाखेरि चाहिँ यो चाहिँ विरोधका लागि विरोध गर्ने चाहिँ प्रवृत्ति छ नेपाली, हाम्रो चाहिँ नेपालीहरूको।
दुर्गन्धित आइरहेछ क्या यहाँ।
त्यो किन म भन्छु भन्दाखेरि हाम्रो समिति बनाउँदा त सबै पक्ष होइन, हाम्रो चाहिँ सबै दलको चाहिँ त्यहाँ इन्क्लुड हुन्छ राखेर होइन। त्यसपछि हामीले 1 देखि 131 सम्म यो चाहिँ दफा छलफल गरिरहँदा हाम्रो विरोध हामी मजाले छलफल एक एकमा हामी छलफल गरेर चाहिँ हामी यो पारित गऱ्यौँ। 36वटा हाम्रो चाहिँ यो संशोधनहरू गऱ्यौँ हामीले है।
तपाईँको प्रक्रिया विषयमा मैले क्वेसन उठाएको थिएन, सारमा भन्दा यो विधेयक तपाईँ विवादमुक्त बनाउन सक्नु भएको छैन क्या मान्यज्यू।
अनि होइन प्रक्रिया मैले चाहिँ त्यही त अब हो, अब यहाँनिर चाहिँ के अब चाहिँ होइन, म चाहिँ तपाईँलाई यो चाहिँ 131 बुँदामा हामी चाहिँ सबै छलफल गरेर गऱ्यौँ।
तपाईँ स्वीकार्नुहुन्छ नि यो कुरा? अब यसलाई स्वयं स्वीकार्य बनाउन के सोच्नु भएको छ कि छैन?
त्यसपछि अब उपसमितिले समितिलाई बुझाउनु पर्यो, समितिलाई बुझाउँदा चाहिँ पख्नुहोस् अब आयो कि प्रतिपक्षको त्यही कहाँनिर
ए भने चाहिँ पहिला त्यति बेला सुरुमा प्रतिपक्ष सुत्यो, पुरै चिरनिद्रामा थियो,
चिर्निन्द्रा होइन, छलफल नै गऱ्यौँ। छलफलमै हामी चाहिँ ठिक छ, हामीले चाहिँ जुन यो 36वटा संशोधन गऱ्यौँ, 36वटा संशोधनमा हामीले चाहिँ छलफलै गरेर हामी 9 जना छलफलै गरेर यो 36वटा चाहिँ संशोधन गऱ्यौँ।
छलफल गर्दा पनि ठिकै छ भनेर आयो होइन? होइन, ऊ यस्तो त उसले सुरुमा थाहा पाएन, पछि चाहिँ जब विधेयकमा भित्र तपाईँहरूले ठ्याक्क ल्याएको कुरा थाहा पाए झसङ्गिएको पनि त हुनसक्छ नि।
त्यसपछि अब त्यो त मलाई थाहा छैन होइन, अब किनभने हामीले चाहिँ सबै बुँदामा हामी छलफल गऱ्यौँ।
किनभने यो विधेयकमा एउटा कुराले चाहिँ उसले संसदमा सकारात्मक ढङ्गले उठाएका कुरा पनि भोलि अपराध हुन सक्ने खतरा त छ।
होइन, यो त यस्तो नि, यो एउटा चाहिँ यस्तो, एउटा
आयो भनिहाल्नुहोस्,
यो उहाँले भन्नुहुन्छ कि
चाहिँ म चाहिँ यति मात्रै भनेर यो भन्छु कि त्यसपछि अर्को दिन मात्रै अब चाहिँ आयो।
भनिहाल्नुहोस् त।
त्यसपछि चाहिँ कति अब 84देखि कतिसम्म चाहिँ पुरै हटाउनुपर्छ, यो नहटाई यो पासै गर्नु दिन्न भन्ने खालको भयो। भनेपछि त्यो अब पुरै हटाउने कहाँ कुन बुँदामा कुन हटाएर कति भन्ने पो भयो।
भनेपछि यस्तो तपाईँको आरोप चाहिँ प्रतिपक्षले यो विधेयकमा रचनात्मक भूमिका खेलिदिएन भन्ने हो।
अब छलफल गर्दा चाहिँ खेल्नुभयो, पुरै छलफल गरेर टुङ्ग्यायौँ।
पास गर्ने बेलामा चाहिँ
पास गर्ने बेलामा चाहिँ एउटा ठेली ल्याएर चाहिँ फेरि बुझाउनु भयो कि
गोरु चुटेर के अरे हलो अड्काएर गोरु चुट्ने भन्ने त्यसो गर्न खोज्नुभयो।
अब त्यो चाहिँ के हो थाहा छैन मलाई।
मैले प्राप्त गरेको छु होइन, नेपाली काङ्ग्रेसले राखेको नोट अफ डिसेन्ट, यो नै मेरो लागि आपत्तिजनक छ।
हजुर हजुर हो,
जस्तो नोट अफ डिसेन्टमा सैद्धान्तिक कुरा गरिएको छ र त्यहाँ सबभन्दा ठुलो कुरा उठाएको के छ भन्दाखेरि यो जुन कम्पनीहरू छन्, फेसबुक पनि कम्पनी हो, त्यसको नाफा कतै जान्छ, अनि यो सबै जुन छन् हामी सामाजिक सञ्जालहरू ती त कसैबाट रेगुलेट छ र उसले कतिपय कन्टेन्टहरू अहिले पनि उसले पनि एडिट गरिरहेको छ, र उसका पैसा जान्छ। अनि यसमा चाहिँ नेपालमा आएर दर्ता गर्नुपर्छ तिनीहरू भन्ने कुरा राखेको कुरामा राष्ट्रिय हितको कुरा छ, दर्ता गर्दाखेरि कर आउँछ, यो चाहिँ हाम्रो वैदेशिक यो ग्लोबल व्यापार गर्नेहरूसँग डिल गर्ने कुरा हो नेपालले, त्यसकारण हामी एक हुनुपर्छ भन्ने होइन कि हाइपोथेटिकल कुरा गरेर यस्तो त सम्भवै छैन, दर्ता गरेर कोही पनि आउँदैन, त्यसपछि फेसबुक विहीन हुन्छ यो देश भन्ने खालको यो एकदमै गलत तर्क गरेको छ नेपाली काङ्ग्रेसले। जुन कुरोमा यो प्रतिपक्ष र सत्तापक्ष एक हुनुपर्थ्यो र म भन्दैछु एक भएर उनीहरूले डिल गर्नु पर्थ्यो।
भनेपछि म तपाईँलाई जोड्दैछु, उसले रचनात्मक भूमिका खेल्न सकेका छैन। तपाईँलाई मैले सोचेँ भने तपाईँ एउटा आलोचनात्मक चेतले हेर्ने स्वतन्त्र नागरिक पनि हुनुहुन्छ।
अब त्यो शब्दै त्यो अब मलाई थाहा छैन, सबै मैले प्रोसिजर म संसदको रिपोर्टिङ गर्दिनँ होइन, त्यस कारण मलाई थाहा छैन। तर मलाई त्यो नोट अफ डिसेन्टमा चाहिँ त्यो जुन कम्पनीहरूमा जाने पैसा जुन बाहिर जाने कुरामा चाहिँ त्यसलाई चाहिँ त्यो आग्रही छ।
भनेपछि सोझै भनिदिनुहोस् कुन्दन, यो नोट अफ डिसेन्ट आग्रही छ?
त्यो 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 त्यति मात्रै बुँदा जुन सुरुमै त्यो कुरा उठाएको छ त्यो कुरा चाहिँ मलाई ठिक लागेको छैन। त्यो भोलि दर्ता भएनन् भने त्यो एकदम हाइपोथेटिकल कुरा हो, त्यो बेग्लै कुरा हो। तर नेपालको सन्दर्भमा तिनीहरू आउँदाखेरि तिनीहरूले जब यहाँबाट व्यापार गर्छन्, हामीले कम्युनिकेट गर्दाखेरि त्यहाँ पैसा जान्छ। त्यो लडाइँ पनि संसारमा बेग्लै छ, हेर्नुहोस् बेग्लै छ। देश कतिपय देशले त बन्दै गरेका छन्, अर्काको आफ्नै च्यानल बनाएका छन् होइन, त्यो बेग्लै छ। त्यतातिर त्यो राष्ट्रिय हितको कुरामा चाहिँ नहेरिकन विरोध गरेको चाहिँ ठिक लागेको छैन मलाई।
म अर्यालजी कहाँ आएँ।
हजुर,
अब यो विधेयक यथास्थितिमा पास हुँदा मैले एउटा शर्त राखेको छु, भन्नुहोस्, गोजीमा 15 लाखसम्म रुपियाँ र 5 वर्ष चाहिँ अब म जेल जान पनि तयार छु भनेर कुन कुन वर्गका मान्छेहरू चाहिँ हिँड्न के अरे मानसिक रूपमा तयार हुनुपर्छ ल भन्नुहोस्।
यसमा तिनवटा वर्ग खास गरेर, एउटा चाहिँ सामाजिक सञ्जालको सञ्चालक, अर्को चाहिँ सेवा प्रदायक र अर्को चाहिँ प्रयोगकर्ता। यो तिनवटा वर्ग।
आलोचनात्मक चेत
प्रयोगकर्तामा आम सर्वसाधारण हामी सबै परिहाल्यौँ।
परिहाल्यो तपाईँ हामी
सेवा प्रदायकमा चाहिँ यो सामाजिक सञ्जाल जुन कम्पनी हो त्यो पनि पर्यो र यहाँको जुन टेलिकम कम्पनीहरू छन्, एनसेल, नेपाल टेलिकम अथवा वर्ल्डलिङ्क, जसले चाहिँ इन्टरनेट सेवा
कम्युनिकेसनमा सहभागी हुनेहरू भनौँ न होइन।
प्रदान गर्छन्, उनीहरू परे। अब सामाजिक सञ्जाल अन्तर्गत त यसको परिभाषाभित्र धेरै पर्छन्, धेरै होइन। हामीले फेसबुक मात्रै भनेका छौँ, आम सर्वसाधारणले बढी प्रयोग गर्ने फेसबुक भएको हुनाले। तर यहाँ विद्युतीय यो चाहिँ प्रविधिको प्रयोग गरेर दुईजना बिचमा अन्तर्क्रिया भयो भने पनि त्यसलाई सामाजिक सञ्जालकै परिभाषाभित्र राखेको छ यसमा। त्यस कारणले हजुर हो, यो इलेक्ट्रोनिक डिभाइसको प्रयोग गरेर तपाईँले र मैले गरेका छौँ भने पनि त्यो पर्छ।
ए भरे तपाईँ र म बिच केही कुरा गरियो भने पनि विचार गरेर गर्नु पर्यो। भनेपछि तपाईँलाई ओमप्रकाश अर्यालज्यू कहाँ हुनुहुन्छ भनेर मैले फोन गर्ने अनि टाइम चाहिँ लिएर भेट्नै आउनु पर्यो होइन।
हजुर, एकदम एकदम त्यो दुईजना बिचमा पनि यो लागू हुन्छ।
अलिक कडा खालको अन्तर्सम्वाद गर्नु छ भने।
हो, विद्युतीय माध्यम, विद्युतीय यो प्रविधि यो प्रयोग गरेर गर्नुभयो भने यो परिभाषाले समेट्छ त्यो कुरा है। त्यस कारणले यसको क्षेत्र एकदमै व्यापक छ र यसले स्वदेश विदेश जहाँसुकै रहेकालाई, स्वदेशी विदेशी जोसुकैलाई यसले चाहिँ प्रभाव पार्छ। र यसमा जुन अगाडि एउटा कुरा आयो, यो फेसबुक जस्ता सामाजिक सञ्जालहरू जसको चाहिँ ग्लोबल आउटरिच छ, विश्वव्यापी उनीहरूको चाहिँ पहुँच छ, विश्वव्यापी एउटा चाहिँ अन्तर्संवादहरू, अन्तर्क्रियाहरू भइरहेछन्, ग्लोबल्ली हामी कनेक्टेड छौँ। अब त्यसलाई चाहिँ नेपालमा दर्ता गर्नुपर्ने कुराको सम्बन्धमा अब चाहिँ उसले मलाई लाग्छ यो मूलत उसले नेपाल जस्तो देशमा फाइदाको लागि भन्दा पनि उसले सहुलियतमै मतलब एउटा सुविधा दिएको हो भन्ने लाग्छ मलाई, निःशुल्क नै दिएको। अर्को कुरा उसलाई चाहिँ अब दर्ता गरिएन भने बन्द गर्ने भन्ने कुरा प्रष्ट छ त्यहाँ। र होइन, यहाँ अर्को कन्डिसन बताउँछु जुन कुरा अहिलेसम्म आएको छैन जस्तो लाग्छ।
तर त्यो कुरा त पोजिटिभै हो नि, दर्ता त हुनु पर्यो नि होइन। हामीले उसले जसरी
हुन त मैले एउटा आर्टिकलमा त लेखेको थिएँ। अब कुनै कन्टेन्ट चाहिँ यहाँ त विभिन्न कन्टेन्टहरूको बारेमा मुद्दा लाग्न सक्ने भयो होइन, त्यसलाई कसुर कायम, वारदात कायम गर्न सकिने भयो हो। त्यो कन्टेन्टको सम्बन्धमा त्यो चाहिँ सेवा प्रदायकलाई पनि चाहिँ मुद्दा लाग्छ भनेको छ र उसलाई चाहिँ 3 वर्षसम्म कैद हुन्छ भनेको छ। यसको मतलब चाहिँ यहाँ त अब दिनमै हजारौँ चाहिँ कन्भर्सेसन हुन्छन्, हजारौँ कन्भर्सेसनहरूलाई, अन्तर्क्रियाहरूलाई चाहिँ वारदात कायम गर्न सकिन्छ। अब यसको मतलब चाहिँ फेसबुकको सञ्चालक अथवा चाहिँ यो टेलिकम जसले चाहिँ इन्टरनेट सेवा प्रदान गर्छ उनीहरूलाई पनि यो चाहिँ कसुरदारको रूपमा ठडाउन सकिने भयो। यसको मतलब अब नेपालमा चाहिँ हजारौँ वारदात चाहिँ हजुर
भनेपछि यो चाहिँ भनौँ न नेपाल सरकारलाई सबभन्दा धेरै अहिले चाहिँ कर बुझाइराखेको नेपाल टेलिकम अथवा एनसेलहरू पनि धराशायी हुन्छन् यो यसले।
अब धराशायी त होलान् नहोलान्, तर उनीहरूलाई पनि यो चाहिँ वारदातमा जोड्न सकिन्छ। एउटा चाहिँ व्यक्तिले मतियार होइन, त्यहाँ छुट्टै दफा छ उहाँहरूको लागि, सेवा प्रदायकको लागि भनेर छुट्टै दफा छ, त्यो दफा अनुसार उहाँहरूलाई पनि कारवाही गर्न सकिन्छ।
मतियार हुने भयो उनीहरू पनि।
त्यस कारणले के छ भने अब यहाँ फेसबुक जस्तो संस्थाहरू त दर्ता हुन आऊ भनेर बोलायो भने पनि होइन, तिम्रो देशको कानुन यस्तो छ, यो चाहिँ हामीले त खालि एउटा प्लेटफर्म मात्रै प्रयोग गर्न दिएको, त्यसमा हाम्रो आफ्नो चाहिँ कन्टेन्ट केही पनि हुँदैन र पनि हामीलाई पनि यसमा चाहिँ कसुरदार ठहर गर्ने, 3 वर्षमा कैद गर्ने व्यवस्था भइसकेपछि अब फेरि मुद्दै चल्यो भनेदेखि त रेड कर्नर नोटिसै जारी होला भोलि।
तर विश्वमा त यो अभ्यास अन्त त भइरहेछ नि होइन ओमप्रकाशजी, विश्वमा त यो अभ्यास त अन्त त भइरहेछ नि, कतिपय मुलुकहरूले त अभ्यास गरेका छन्।
हजुर, अब म त्यति धेरै यसमा अब ज्ञान त राख्दिनँ मैले होइन, यो विश्वमा कहाँ कहाँ के छ, जहाँ चाहिँ लोकतन्त्रलाई खुम्च्याउने कुराहरू बढी हुन्छ, अलोकतान्त्रिक देशहरूमा हुन्छ, रसियामा होला होइन, उत्तर कोरियामा होला है।
होइन त रसिया, आजको रसियालाई त लोकतान्त्रिक नै मानिन्छ नि।
हजुर, कहाँको रसिया लोकतान्त्रिक हो? यही त गल्ती गर्दैछौँ हामीले, विपक्षीलाई सफाइ गर्ने होइन, एउटा
आजको रसिया त
भनेपछि तपाईँ सोझो सोझो यहाँ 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 सोझो भनौँ, यो चाहिँ लोकतान्त्रिक मुलुकहरूमा यो अभ्यास छैन।
जासुसी संयन्त्र प्रयोग गरेर। हजुर,
जसले आफूलाई लोकतन्त्रका आवरणमा अलोकतान्त्रिक गतिविधितिर अनुभव गरिरहेका छन् त्यहाँ यो अभ्यास हुन खोइरहेछ र नेपालमा पनि त्यो भइरहेछ भन्ने तपाईँको सोझो कुरा हो।
लोकतान्त्रिक मुलुकमा यो हुँदैन। हजुर, मेरो यसमा गम्भीर आरोप छ होइन, आरोप लाउनु पनि पर्छ हामीले, किन त्यो आरोप होइन भनेर सरकारमा भएकाले जवाबदेहिता हामीले खोज्नको लागि लगाएको आरोप हो त्यो होइन, कुनै एउटा अपराधै गर्न लगाएको आरोप होइन हामीले।
के छ भने नेपाल कता कता चाहिँ यो सत्तारूढ वर्ग, खास गरेर मैले यस सरकारमा हुने अधिनायकवाद यहाँ हेर्नुहोस्, यो पहिलेदेखि छ, सत्तारूढ वर्गको अधिनायकवाद छ होइन, पार्टीको मात्रै होइन, सत्तारूढ वर्गकै हो।
कता कता यो अधिनायकवादको गन्ध आइरहेछ भन्छन् क्या कतिपयले, त्यतैतिर देख्नुहुन्छ तपाईँ? पार्टीको होइन, सत्तारूढ वर्ग भनौँ यहाँ होइन,
तपाईँले ब्युरोक्रेसी भन्नुभयो भने ब्युरोक्रेसी त धेरै ठुलो शक्ति हो नि नेपालमा होइन, उसले आफ्नो स्वार्थ हेर्छ।
उता ग्रस्तै छ अधिनायकवादले।
अनि चाहिँ यो पोलिटिक्स गर्नेहरूको पोलिटिक्समा कसरी उनीहरूको चाहिँ वृद्धि भइरहेछ भन्दाखेरि जो चाहिँ आर्थिक वर्गसँग अन्तर्घुलन भएपछि नै बल्ल फड्को मारेको छ उनीहरूले।
बरु
भनेको त्यहाँ त थुप्रै कुराहरू अनफोल्ड हुन बाँकी छ नि है।
अनि तपाईँको आशंका यसो सोझो भनौँ होइन, अब के छ भने आलोचनात्मक चेत राखिन्छ भने होइन, आलोचनात्मक चेत राखिन्छ भने गोजीमा 5 लाख जति रुपियाँ चाहिँ बोकेर हिँड्ने, अब कतै ब्याङ्कमा राख्नु पऱ्यो नि त होइन, भोलि मुद्दा पऱ्यो धरोटी राख्नु पऱ्यो, अथवा म कुनै दिन जेल जान्छु भन्ने मानसिकता राखेर अब सामाजिक सञ्जाल चलाउन थाल्नुपर्छ भन्ने तपाईँको दृष्टिकोण हो अथवा आरोप हो?
हजुर, उनीहरू डराइरहेछ क्या खासमा। हजुर हजुर, त्यो चाहिँ अब होइन, अब यो त कसैले पनि जानी जानी चाहिँ अब म दण्ड नै भोग्छु भने कि त अब लाखौँ मान्छेले अवज्ञा गर्नु पर्यो होइन, त्यो पनि हुनसक्ला।
त्यो अवस्था देख्नुहुन्छ कि हुन तपाईँ?
मैले त्यो देखिरहेको छु यसमा फेसबुकको सम्बन्धमा, खास गरेर सामाजिक सञ्जालको सम्बन्धमा, खास गरेर गाली बेइज्जतीसँग।
भनेपछि यो विधेयकका विपक्षमा लाखौँ मानिसले अवज्ञा गर्छन्, यो यथास्थितिमा आयो भने
हजुर, जे जस्ता कुराहरूलाई गाली बेइज्जती भनेर भनिएको छ यहाँ, एकदमै यो चाहिँ सरकारका पदाधिकारीहरूको काम कारवाहीको सम्बन्धमा, कुनै पात्रको सम्बन्धमा आलोचना गर्दा पनि गाली बेइज्जती मान्न सकिने र त्यसलाई चाहिँ 5 वर्ष कैद गर्न सकिने, 15 लाख चाहिँ जरिमाना गर्न सकिने हो भनेदेखि त्यो कानुनको अवज्ञा हुन्छ। नागरिक स्तरबाट एउटा चाहिँ विश्वव्यापी रूपमा अवज्ञा हुन सक्छ नि त्यो त
होइन हुन सक्छ कि हामी त्यसको अगुवाई गर्छौँ, हामी अवज्ञा गर्छौँ भन्न खोज्नु भएको तपाईँले? सोझो भनिदिनु न,
होइन। म एउटा अब तपाईँले सिधै चाहिँ अब नागरिकको हिसाबले भन्दाखेरि कतिपय कानुनहरू, यदि यो कानुन चाहिँ कालो कानुन, हामीले यसलाई निष्कर्ष निकाल्यौँ कि यसले चाहिँ हाम्रो नागरिक अधिकार नै खुम्च्याउँछ, कुण्ठित गर्छ, यो कालो कानुन हो भन्ने निष्कर्षमा पुग्यो भनेदेखि त अवज्ञा गर्नुको विकल्प के छ ल भन्नु?
हामी अवज्ञा गर्छौँ भन्न क्षमता आँट राख्नुहुन्छ तपाईँ? विकल्प छ कि अवज्ञा गर्नुहुन्छ?
अवज्ञा नागरिक अधिकार कसैले खोज्छ भने चाहिँ हामी चुप लागेर बस्ने, नागरिक त्यस्तो दास हो र भने कि त्यो अवस्थामा त अवज्ञा गर्छ नि नागरिकले।
कुन्दन सर, कुरा त कडै आयो त,
यस्तो उहाँ होइन, उहाँको कुरा त्यति कडा होइन। यो कुराले कुनै एकछिनमा भन्दैछु, यो कुरा कुनै नौलो कुरा होइन।
स्वाभाविकै हो होइन?
तपाईँलाई म एउटा कुरा भन्छु, म एउटा मिडिया प्र्याक्टिसनरमा पनि अनुभव गरेर आएको र मिडियालाई नजिकबाट हेर्ने,
नजिक हेर्नु भएको छ, सत्तालाई पनि नजिकबाट हेर्नु भएको छ तपाईँले, दुइटैको चरित्र तपाईँ बुझ्नुहुन्छ।
मिडियालाई एकछिन म भन्दैछु के कुरा भन्नु, मिडियालाई पनि मेरो विश्वविद्यालयमा त्यही विषय भएको हुनाले मैले के भन्छु भन्दाखेरि मिडियाको कन्ट्रोल गर्ने कुरा पनि सधैँभरि सरकार अथवा कानुन मात्रै हुँदैनन्। एउटा कुरा तपाईँ यो शास्त्रले नै हामीले के भन्छौँ भन्दाखेरि फ्ल्याग भन्छ यो एकछिन सत्तारूढ वर्ग निश्चय पनि हो, तर सँगसँगै के हुन्छ भने समाज आफैमा पनि हुन्छ।
मैले सत्तारूढ वर्ग भनेको छु त्यस कारणले
कहिलेकाहीँ सत्ताले कानुनले दिएको अधिकार पनि पत्रकार अथवा कम्युनिकेटरहरूले प्रयोग गर्दाखेरि उनीहरू खतरामा पर्छन्। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, डेनमार्कको डेमोक्रेसीमा एकदम डेमोक्रेसी, तपाईँ डेनमार्क त मान्नुहुन्छ होइन, अनि त्यो डेमोक्रेसीमा पनि एउटा कार्टुनिस्टले बनाएको कार्टुनमा यति ठुलो हो हल्ला भयो कि त्यहाँ चाहिँ नि त्यो कुरोलाई गलत भनेर भनियो र त्यसपछि माफी माग्नु पर्यो। त्यस्ता धेरै इन्सिडेन्सेसहरू हुन्छन्। त्यस हुनाले अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरो गाह्रो छ। भारतमा एमएफ हुसेन भन्ने एउटा आर्टिस्टले आर्ट बनाउँदाखेरि डेमोक्रेसी, संसारको सबभन्दा ठुलो डेमोक्रेसी, अहिले जस्तो मोदी पनि आएका थिएनन् अझ होइन, त्यो बेलामा पनि उनले जानु पर्यो, उनको मृत्यु पनि बाहिरै भयो। म भन्न खोजेको के हो भने यो अभिव्यक्ति स्वतन्त्रतामा यो टकरावहरू यो सबैबाट आउँछन्, जनताबाट पनि, कहिले सत्ताबाट पनि आउँछन्, कहिलेकाहीँ जनस्तरबाट पनि आउँछन्। म तपाईँलाई इक्जाम्पल दिन्छु, कहिलेकाहीँ जनताले एउटा कार्टुनिस्टले राम्रै कुराको लागि कार्टुन बनाउँदाखेरि जनताले घेर्छन्।
म बुझेँ।
म हिमालको सम्पादक हुँदाखेरि एकचोटि मलाई याद छ, त्योभन्दा केही अगाडि मात्रै प्रशान्त तामाङ काठमाडौँमा कुनै के माया तामाङ चाहिँ बम्बईमा भनेर दुईवटा कन्ट्रास्ट गरेर त्यो बेला प्रशान्त तामाङ भन्नेले इन्डियन आइडल भन्ने कार्यक्रम जितेका थिए कलाकारले। त्यो कार्टुन बनाउँदाखेरि धेरै ठुलो सामना गर्नु परेको थियो। त्यो बेलामा पाक्षिक थियो पत्रिका, त्यसपछि कान्तिपुरमा खण्डन गरेर पनि पछाडि हट्नु, त्यो जनताको पनि दबाब हुन्छ कहिलेकाहीँ। त्यस कारण दबाबको सामना, त्यही त जनताको दबाब उहाँले नमान्ने भन्नु, यो कानुनलाई मान्दिनँ भनेर भन्यो, कानुनले दिए पनि तिमीहरूले पाउँदैनौ भनेर पनि जनता आउँछ कहिलेकाहीँ, कानुनले दिए पनि तैँले पाउँदैनस् भनेर आउँछ।
तर उहाँले त के छ, जनताको दबाबको कुरा पनि उठाउनु भयो नि त यहाँ। भनेपछि यो त दोहोरो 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 द्वन्द्वको स्थिति देखियो।
हुन्छ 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 एकछिन।
म तपाईँलाई एउटा कुरा यहाँ जोडौँ,
अनि मैले जति गम्भीरतापूर्वक तपाईँलाई कुरा भन्न खोज्दैछु, मलाई अलिकति दिनुहोस् समय। मैले त्यसकारण म के भन्छु भन्दाखेरि यसमा उहाँले अब वकालतका साथीहरूले गर्ने तर्कहरूको कुरा गर्दै जाने हो भने त यहाँ एक घन्टा उहाँहरूले यो केही सबै कुरामा लागु हुन्छ भनेर भन्नु होला।
होइन, त्यस्तो त्यसलाई होइन, त्यस्तो त्यो हल्का रूपमा नभन्नु, यो तथ्य र एउटा यसको विधिशास्त्र अन्तर्गतै हामीले व्याख्या गरेका छौँ।
किनभने अहिले होइन हो होइन, यो विधिशास्त्रका वकिल साथीहरूको धेरै तर्कहरू त्यो खालको आएको छ।
होइन नि, त्यो वकिल पेसालाई नै फेरि त्यसो नभनौँ होइन, होइन यो वकिल हाम्रो कर्मलाई होइन, हाम्रो एउटा शास्त्र, हाम्रो एउटा कानुनी विज्ञानको अधीनमा रहेर हामीले व्याख्या विवेचना गर्ने हो, होइन होइन, त्यसो नभन्नु न।
होइन, पेसा होइन, पैसा होइन, तपाईँले जिकिर गर्न थाल्नुभयो कोर्टरुम, एकछिन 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 होइन होइन होइन, वकिल साहब कुरा के हो भने नि, होइन सुन्नु न, तपाईँहरूले दिने तर्कहरू कहिलेकाहीँ कोर्ट रुममा यस्तो यस्तो हुन्छ कि तान्दै लाने होइन होइन
यहाँ पत्रकार एकदम ठिक, उहाँ चाहिँ विज्ञ एकदम ठिक, हाम्रो कानुन विज्ञहरू चाहिँ यिनले जति पनि तन्काउँछन् यिनले तर्क कुतर्क गर्छन् भन्ने सन्देश चाहिँ नजाओस् है फेरि है।
होइन होइन, पत्रकारले पनि कति कुरो समात्न सक्दैनन्, तर म एउटा अनि तर्कको हिसाबले सुन्नु न, तर्क मात्रै गरेर मात्रै भन्दा
होइन, म यहाँ कुन्दन सरलाई एउटा जोडौँ न, तपाईँलाई म एउटा अघिदेखि एउटा
होइन, तर्क
पनि
तपाईँलाई पूरक एउटा प्रश्न सोध्न
म तपाईँलाई
यसको
खोजिरहेको छु।
प्रश्न सोध्छु नि त, होइन तर्क होइन, म प्रश्नै सोध्छु नि त त्यसो भए।
सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने, यसको सबैभन्दा ठुलो कुरा यो 94 जुन धारामा छ, अगाडिपट्टि यसले लेखेको कुराहरू त सबै त्यो संविधानकै तानेको छ नि, संविधानकै तानेर राखेको छ।
हजुर,
जस्तो हेट स्पिच, तपाईँ डराउनु पर्दैन एउटा देशमा आज फेसबुकमा कसैले खास गरी तिनवटा कुरामा हो एकछिन राज्य बुझेँ मैले, म भन्दैछु त, त्यसैले यसमा भएको सबभन्दा के भने यो गएको कुरामा चाहिँ तपाईँसँग म एउटा एकदम एग्री हुने कुरा के छ भन्दाखेरि जिस्क्याउने भन्ने कुरा नराखे पनि हुन्छ।
होइन त्यो राज्य विरुद्धको कसुर सम्बन्धी प्रावधान किन राखेका सर? त्यसो भए छँदैछ त, त्यो पनि भर्खरै 75 सालबाट लागू भयो भने यहाँ किन राख्नुभयो यसमा? त्यो पनि कुनै व्यक्तिलाई भनेर भन्छ, व्यक्ति भने फेरि संस्था पनि हो भनेर
जिस्क्याउने त
तर एउटा कुरो कुन्दन सर पनि केमा पुग्नुभयो भने उहाँले अहिले जुन आशंका गर्नुभएको छ नि, त्यो आशंका चाहिँ यो विधेयक लागू हुँदा सत्यमा परिणत हुने
परिभाषा गरिएको छ। हजुर,
होइन, दुईटा कुरा म गर्दैछु।
सम्भावनाहरूका ढोका त थुप्रै रहेछ नि त त्यहाँ।
आशंका गर्नुभएको कुरालाई उहाँलाई मैले सबैले आशंका गरेर म त अघि नै सुरु यो छलफल गरेर अगाडि बढ्ने कुरा हो, तर के भने सानो कुरालाई त्यो फेरि एकदम धेरै बनाएर हामीहरूले तर्कका तर्क गरेर यसले सबै खत्तम यसैले गर्न सक्छ भन्ने पनि भन्नुहुन्न। मैले अघि ग्लोबल कन्टेक्स्ट भन्दैछु म, अनडेमोक्रेटिक भनिएका देशहरू मात्रै होइन, डेमोक्रेटिक भनेका देशहरूलाई पनि यो जुन छ यो सोसल मिडिया एउटा बनाएको छ, यो अचम्मको एउटा मिडिया छ, यो मास मिडिया पनि होइन, यो इन्टरपर्सनल कम्युनिकेसन पनि होइन, तर यस्तो चिज हो कि यसको क्यारेक्टरिस्टिक धेरै मास मिडिया जस्तो हुन्छ। एकजनाको ट्विटरको कति फलोवर हुन्छ नि, एकैचोटि एउटा केही कुरो गएको छ। अनि सुन्नु, म तपाईँलाई भन्छु अर्को कुरो के छ भन्दाखेरि तपाईँ मास मिडियामा तपाईँ हुनुहुन्छ, तपाईँसँग एङ्गर म्यानेजमेन्टको एउटा छ, तपाईँले कार्यक्रम बनाएपछि एडिट गर्नुहुन्छ, त्यहाँ लेयर लेयरमा एडिट हुन्छ।
म जोडेँ
तर यो त एउटा कुरो कसैले लेखेर ठ्याक्कै राखिदिएपछि तुरुन्तै, म दुईवटा उदाहरण दिन्छु तपाईँलाई।
होइन, यो आवश्यक छ भन्ने होइन तपाईँको तर्क, होइन तपाईँको तर्क यो आवश्यक छ वा छैन, मैले अब सोझो कुरामा जान चाहेँ,
म तपाईँलाई होइन होइन उहाँ म तपाईँलाई सोझो होइन, म तपाईँलाई एउटा उदाहरण दिन्छु। एक भर्खरै इन्टरनेट सम्बन्धी अनुगमन गर्ने एउटा अन्तर्राष्ट्रियको संस्थाको एउटा रिपोर्टमा के देखेँ भने यो नर्थ इस्ट इन्डियामा चाहिँ एकचोटि कसले फेसबुकमा लेखेछ, हिन्दी बोलिरहेको मान्छेहरू चाहिँ आएका छन्, तिनीहरूले बच्चा चोरेर लान्छन्, तिनीहरू आएको देख्यो भने चाहिँ मार भनेपछि दुई तिनजना कुटेरै मारिदिएछन् मान्छेले।
अब म छोट्याउन चाहिरहेको छु।
भरे हेर्दाखेरि त त्यो त अन्तको कन्टेक्स्ट रहेछ फेसबुकमा लेखे। श्रीलङ्काको कुरा ल्याएको छ त्यसै गरी हो।
त्यो त यहाँ भूकम्पदेखि लिएर आदि इत्यादिका थुप्रै कुराहरू हामी मिडियामा पनि प्रयोग भइरहेका छन्, त्यो कुरा त होइन, त्यो कुरामा आपत्ति रहेन।
त्यसो हुनाले यसमा जिम्मेवारीपूर्वक अभिव्यक्त गर्नुपर्छ भने हो, यसमा अभिव्यक्त गर्दैमा जेल जानुपर्छ भन्ने खालको त मैले त त्यसरी बुझाएको छैन, मैले त्यसरी लिएको छैन यसलाई। मलाई चाहिँ एउटा कुरो चाहिँ लागेको छ, म एउटा कुरामा चाहिँ एकदम सहमत छु, यो जुन दफा ग भन्ने कुरा गमा ल्याइएको कुरा चाहिँ माथि नै आइसकेको हुनाले यो गको चाहिँ मैले आवश्यकता किन किन देखाएको छैन। फेरि जिस्क्याउने भन्छ, म त्यो तपाईँसँग फुल्ली एग्री के गर्छु भने कहिलेकाहीँ जिस्क्याउने उ गर्ने कुराहरू चाहिँ नि पावर सँगसँगै आउँछ। पावरमा भएको मान्छेलाई दुईवटा कुरा जिस्काउन पाउनुपर्छ जनताले।
दुईटा कुरा क्या, जस्तै अब दुई तिहाईको सत्ता छ, ए मेरो आलोचना गर्ने भन्ने कुरा पनि त जिस्काउने व्याख्या त हुने कुरो त भएन र।
त्यो चाहिँ टलरेन्स भन्छ नि, त्यो सहिष्णुता चाहिँ फेरि पावरमा रहनेहरूलाई चाहिन्छ, त्यस कारण यो जिस्काउने भन्ने।
होइन यो फेरि कति इम्ब्यालेन्स छ होइन त, तपाईँ बोल्दै हुनुहुन्छ है,
तर घृणा र द्वेष भन्ने कुरा चाहिँ माथि आइसकेको हुनाले नराखे पनि हुन्छ।
होइन यही कुरा भन्नुहोस् न। अब यही कुरा मैले चाहिँ मानिलिउँ सञ्चार मन्त्रीलाई त्यस्तै कुराहरू होइन जिस्क्याउने के भनौँ न, हतोत्साही गर्ने केही मतलब सञ्चार मन्त्रीको कुरा आयो, उहाँको यो सँग सम्बन्धित विषय भए हुनाले उहाँलाई गऱ्यो भनेदेखि उहाँले चाहिँ मलाई पुलिस लगाएर मुद्दा चलाउन सक्ने हुनुभयो नागरिकलाई, तर उहाँले पनि त अरूलाई जिस्काइरहनु भएको हुन्छ, उहाँलाई त फेरि कसले मुद्दा चलाउने? अब यहाँ सरकारमा उनीले उनीहरूलाई होइन
भनेपछि शासकमुखी भयो, सोझो भनौँ न, शासकमुखी भयो यो, सोझो भन्नु न,
त्यो त ल सबैलाई लाग्छ,
सरकार होइन होइन
शासकमुखी हो
ल सबैलाई लाग्छ,
यसमा त्यो छैन।
त्यो त सबैलाई
शासक
सरकार कुन ल लाग्छ, कुन अब
लाग्छ नि, कानुन भनेपछि
त्यही ल लाग्छ।
अनुसन्धान गर्ने प्रहरी होइन,
त्यही त
भनेपछि अर्यालजी, म अधिवक्ता अर्यालज्यूलाई सोधौँ, म
प्रहरी चाहिँ यही सरकारको, अनि चाहिँ त्यसको निर्णय गर्ने न्यायाधीश पनि यही सरकारले नियुक्ति गर्ने
ए त्यसो त भन्न मिल्दैन, त्यो
भनेपछि
त्यही छ
त
होइन, त्यो त
शासक शासकमुखी,
त, यही त्यही त छ त यहाँ स्वतन्त्र न्यायलाई चाहियो र
होइन, त्यो न्यायालयले न्याय परिषदको भनेको छ,
सोझो भाषामा शासकमुखी हो यो गेन,
होइन होइन छैन, अलि
न्याय परिषदले
सोझो भएन सर
पढ्नुहोस्, एकचोटि पढ्नुहोस्, छैन सरकारले गठन
होइन
अर्यालज्यू, यो जनमुखी भएन, शासकमुखी भयो, सोझो
गर्ने भनेको छ,
होइन, मैले यो कुरा
भनौँ न,
शासकमुखी
होइन
उहाँको बुझिरहेको छैन,
छ होइन।
होइन
यो
यही हेरौँ त तपाईँलाई,
शासकमुखी छ
न्याय परिषद भनेकै छ नि त।
किनभने छैन छैन छैन। यदि बहालवाला न्यायाधीशलाई हो भने न्याय परिषदको भन्ने कुरा हो, नत्र भनेदेखि चाहिँ यो चाहिँ नेपाल सरकारले
होइन, न्याय होइन, अब
होइन?
होइन, यहाँ
गठन गर्ने। हेर्नुहोस् न, यही हेर्नुहोस् न, यही
सारमा कुरा गरौँ यो होइन, सारमा कुरा गरौँ होइन।
होइन होइन, यसमा हामीले संशोधन गरेका
हेर्नुहोस् न, होइन
मान्यज्यूले के भन्न खोज्दै हुनुहुन्छ होइन, सारमा भनौँ।
छौँ है, संशोधन गरेका छौँ। पहिला चाहिँ अब त्यसरी नै ल्याएको हो हामीले चाहिँ यो अब नेपाल सरकारले तोकेको जिल्ला न्यायाधीश र त्यसपछि चाहिँ एकजना अब वाणिज्य विज्ञ, एकजना चाहिँ सूचना प्रविधिको विज्ञ भनेर तिनजना। अब त्यो चाहिँ हाम्रो यो न्याय परिषदले त्यो न्याय परिषदले मा चाहिँ त्यो परामर्श लिनुपर्छ भनेर हामीले संशोधन नै गरेका छौँ कि अब पहिलाकै विधेयकलाई
तर मान्यज्यू बुझेँ मैले,
बर्खास्त गर्नेमा के छ,
त्यो गरेका छौँ होइन। त्यसैले
बर्खास्त गर्नेमा के छ?
बर्खास्त गर्नेमा पनि नेपाल सरकारले नै बर्खास्त गर्ने कुरा छ कि यसमा
मेरो भएको
होइन, सरकारले
है।
त्यस्तो छैन,
हजुर
भनेको मानेन भने बर्खास्त हुने भयो,
होइन,
हजुर,
होइन, त्यस्तो
सरकारले भनेको मानेन भने
अब त्यही देखिन्छ,
होइन, कानुन
बर्खास्तीमा पर्ने भयो। आशय
हामीले हेरेको पनि
त्यसपछि
आशय आशय
होइन, यही हो।
पुनरावेदन पनि जानेछ। मैले पाएको प्रतिमा त
अब कहाँ
यहाँ सुन्नुहोस्,
पुनरावेदन पनि छ,
त्यो पुनरावेदन त भइहाल्छ नि, अधिकार सबै खोज्ने अनि चाहिँ पुनरावेदन
यो चाहिँ होइन, यहाँ सुन्नु न,
होइन, मान्यज्यूलाई म एउटा चाहिँ जिज्ञासा राखौँ।
कुरा राखेर हुन्छ।
एउटा चाहिँ
तपाईँ हिजो यति नै जान अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ, स्वतन्त्रता हामीले अब मापन गर्न पाउनुपर्छ, यापन गर्न पाउनुपर्छ भन्न सिंहदरबार पनि घेर्नुभयो, यो त सत्य छ होइन?
के दियो
अहिले चाहिँ सिंहदरबारभित्र तपाईँहरू त्यही घेराउको जगमा टेकेर सत्तामा पुग्नुभयो।
हो, यही
सत्तामा एउटा कुरो के छ भने सत्तामा पुग्नेहरू कुर्सीमा बसेपछि चाहिँ अन्धो अन्धो भन्न हुन्छन् भनिन्छ, तपाईँहरूलाई पनि त्यही रोगले ग्रस्त बनाएको त होइन?
त्यस्तो कुनै पनि होइन, त्यस्तो चाहिँ कुनै पनि होइन कि के हो त भन्दाखेरि यो कानुन लागू भएपछि त सत्तामा बस्नेलाई ले मात्रै गर्ने होइन, यो त हरेक नागरिकको लागि आएको हो नि।
होइन, एउटा थप प्रश्न पनि मेरो पनि है तपाईँलाई।
कानुन भन्ने कुरा त बनाउनु त एउटा प्रगति हो, होइन?
तर तपाईँको नागरिक चाहिँ विपक्षमा उभियो क्या मान्यज्यू, र तपाईँकै पार्टीका कतिपय निकटस्थहरूले पनि यो बेठिक छ।
त्यस्तो चाहिँ अब नबुझेर
उहाँ कुन्दन सरले पनि अघि भन्नुभयो, तपाईँ हिजो प्रधानमन्त्रीको प्रेस सल्लाहकार पनि भइसक्नु भएको बौद्धिक व्यक्ति हुनुहुन्छ, उहाँले पनि सबै तपाईँको सबै कुरामा समर्थन गर्नु भएन, सिद्धान्त त समर्थन गर्नुभयो, प्राविधिक रूपमा कतिपय कुरा भनेपछि
होइन, होइन, ठिक छ। यो अब हुबहु एकदमै यो सबै यो ठिक छ, त्यो त पाइन्छ, त्यो त पाइन्छ। हामीले छलफल गरिरहँदा हामीलाई चाहिँ यो ठिक लाग्यो, ठिक लाग्यो भनेर हामीले चाहिँ हाम्रो समितिले
यो त प्रोसेसमै छ नि, त्यस कारण प्रोसेसमै छ नि सबै कुरा।
मलाई यति भनिदिनुहोस्, तपाईँहरू अहिले अब मान्यज्यू, अब तपाईँ यो उपसमितिको संयोजक पनि हुनुहुन्छ होइन, तपाईँले आफ्नो प्रतिवेदन त बुझाइसक्नुभयो, तर पनि अब समितिमा तपाईँ हुनुहुन्छ, पास गर्दा फेरि संसदमा पुग्नुपर्छ, यसका प्रोसेसहरू अझै थुप्रै बाँकी छन्।
त्यो पठाएको। अब त अझै प्रोसेसमा छ नि यो त। हजुर, ठिक छ, हजुर, ठिक छ, बाँकी छ,
अब भन्नुहोस्, यसरी अहिले सार्वजनिक रूपमा जति सरोकारवालाहरूले व्यक्त गर्नुभयो, यो कुराहरूलाई तपाईँहरू सम्बोधन गर्नेतिर जानुहुन्छ कि हुन्न?
हजुर। अब यो चाहिँ यस्तो हुन्छ, अब जति पनि हामीले चाहिँ अहिले जति पनि यो चाहिँ 15 वर्ष र के अरे 5 वर्ष र 15 लाखको कुरा आइरहेछ नि, यो भनेको चाहिँ अब सत्तामा चाहिँ अब सार्वभौम सत्तालाई खलल गर्यो भने यो चाहिँ एकदमै एउटा राष्ट्रिय अभियोगको कुरामा
ठिक छ, बहस हुनु, बहसले एउटा निष्कर्ष निस्किन्छ।
राज्यद्रोह
चाहिँ हो। यो 5 वर्ष अहिले त यो ल सञ्चार मन्त्रीलाई केही लेख्यो भने नै 15 वर्ष चाहिँ जानु के अरे 15 लाख तिर्नुपर्छ, 5 लाख 5 वर्ष जेल बस्नुपर्छ भनेर जुन यो चाहिँ प्रचार गरिरहेछ यो होइन। अर्को चाहिँ यो अब जिस्काउने हेप्ने यो भनेर चाहिँ जुन
अहिले त दुई तिहाईलाई हेप्ने भन्ने पनि एउटा नारा छ नि त फेरि।
त्यो त अब पाइहाल्छ नि, त्यो गर्न त यहाँ त हामीले के भनेको छौँ भने निरन्तर रूपमा, अब मलाई चाहिँ निरन्तर रूपमा चाहिने नचाहिने त्यो फेसबुकबाट चाहिँ गाली गलोज गरेर मलाई चाहिँ एकदमै त्यो टेन्सन गरायो भने त मैले मुद्दा राख्नु पाउने कि नपाउने होइन।
भनेपछि मान्यज्यूले यसो भनौँ, तपाईँहरूले चाहिँ सभ्य र सुसंस्कृत समाजको परिकल्पना गरेका लागि यो व्यवस्था गर्न लागिरहनु भएको छ है त।
त्यसैले गर्दा गर्नको लागि नै हो यो नै हो एकदमै।
तपाईँहरूको भित्री पवित्र होइन उद्देश्य चाहिँ यो हो।
यो चाहिँ हाम्रो पवित्र मनले पवित्र हिसाबले चाहिँ यो नै हो। किनभने जति पनि यो चाहिँ साह्रै त्यो त
अब मलाई यति चाहिँ भनिदिनुहोस्, तैपनि यो उद्देश्यका बिच थुप्रै कुराहरू त उठे नि। ए हाम्रो कार्यक्रममा निष्कर्ष गर्ने भने ओमप्रकाशले त यो मान्छे चाहिँ अब जेलै जान तयार हुनुपर्छ भन्नुभयो, कतिपय कुरा कुन्दन सरले पनि कुरा गर्नुभयो।
ठिक छ, त्यस्तो पर्दैन।
यसलाई संशोधन गर्न अथवा यसबाट अलिकता चाहिँ अब जनआवाजमा जनस्तरबाट उठेका कुराहरूलाई आवाजलाई सम्बोधन गर्न तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? मैले मेरो जिज्ञासा त्यतातिर केन्द्रित गरेँ।
अब यसमा त यस्तो हुन्छ होइन, ठिक छ। यो अब हाम्रो
अथवा यथास्थितिमा हामी जेल ल्यायौँ, दुई तिहाईले झन्डै झन्डै भएकोले ल्याएको हो, यो तपाईँहरूले मान्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो।
होइन, हामीले धेरै यो चाहिँ छलफल गरेर यो ल्यायौँ। हाम्रो विवेकले भनौँ न, हाम्रो समितिले चाहिँ यो 36वटा जुन संशोधन सरकारले ल्याएको विधेयकलाई 36वटा हामीले चाहिँ संशोधन गऱ्यौँ। त्यो चाहिँ हामीले समितिले हाम्रो विवेकले देखेअनुसार हाम्रो चाहिँ भने अब ठिक छ, त्यो हुनसक्छ।
तपाईँले विवेकले नदेखेको तर पछि उठेका आवाजहरू पनि त त्यही कार्यक्रममा पनि सुन्नु पनि, तपाईँ यसलाई सम्बोधन गर्नमा पहल गर्नुहुन्छ कि हुन्न?
अब यसमा चाहिँ यो त अब हाम्रो फुल हाउसमा यहाँ जान्छ, फुल हाउसमा फेरि त्यहाँ चाहिँ छलफल हुन्छ, फेरि त्यो चाहिँ प्रतिनिधि सभाबाट फेरि राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभामा पनि त्यो गर्न छ भने त्यो त त्यहाँ पनि छलफल हुँदा चाहिँ हुनसक्छ।
मलाई अब सोझो यो भनिदिनुहोस्। बाटो त मैले अझै बाँकी छ नि यसलाई पास गर्न, प्रक्रियाका रूपमा ढोकाहरू यसले अझै थुप्रै पार गर्नुपर्नेछ, तर त्यो ढोका खोल्नु अगाडि यी उठेका कुराहरू सम्बोधन गर्न तपाईँ तयार हुनुहुन्छ कि हुन्न मान्यज्यू?
हजुर हजुर, होइन, यो तयार भएर त हामी त यति
अथवा सत्ता तयार छ कि छैन?
अब सत्ता भनेको चाहिँ होइन, हामी त यो तयार भएर त यति हामीले चाहिँ यति छलफल गऱ्यौँ कि हाम्रो चाहिँ अब पटक पटक भन्नुहोस् 4 महिना भयो यो हामीले चाहिँ तयार गरेर फुल कमिटीमा पठाएको।
तपाईँ त यो पार्टीको एउटा केन्द्रीय नेता पनि हुनुहुन्छ, जिम्मेवार सांसद पनि हुनुहुन्छ, तपाईँहरू यहाँबाट ब्याक हुनुहुन्न?
त्यो 4 महिनामा हामीले चाहिँ सबैलाई
तपाईँ मान्यज्यू, तपाईँहरू यो तपाईँ जुन जुन दफाहरू राख्नु भएको छ, विशेष गरी अहिले आवाज उठेको चाहिँ 5 लाख जरिवाना, 15 लाख के अरे 5 वर्ष कैदको जुन कुराहरू उठिरहेछ नि, त्यो कुराबाट तपाईँ ब्याक हुन ब्याक हुनुहुन्न?
हजुर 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 अब यो हामीले त अब ठिक छ भनेर हामीले चाहिँ ल्यायौँ होइन। अब जनताको आवाज उठिराखेको छ। अब यसमा चाहिँ अब फुल हाउसमा लगेर चाहिँ अब फुल हाउसले यो यसलाई चाहिँ पार गर्यो भने त यो त
भनेपछि अब संसद ब्याक भएन भने अर्यालजी के हुन्छ यसको? मलाई एक छोटोमा भनिदिनुहोस् त, एक मिनटमा।
होइन, संसद ब्याक भएन र यो जुन कालो कानुन आयो भनेदेखि नागरिकको अधिकार चाहिँ कुण्ठित गर्ने गरी आयो भने, मनासिब बाहेक अरू किसिमको प्रतिबन्ध लगाउने गरी आयो भने यो चाहिँ यो भन्नै पर्दैन, यो लाखौँ मान्छेले एकैचोटि यसको अवज्ञा गर्छन्।
आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।